चलचित्र पुजार सार्कीको पुरा कथा यसरी सुरु हुन्छ। दलित आन्दोलन बिउजाउने फिल्मको रूपमा चर्चित छन् यतिबेला पुजार सार्की। त्यो पनि दलित उत्पीडित र अन्याय र अत्याचारलाई कथावस्तु बनाएर सिनेमेटिक भाषामा प्रस्तुत भएको एउटा अलवाको सिनेमा हो पुजार सार्की। पुजार सार्की नाम आफैमा अचम्म लाग्दो छ। पुजार हरिद्वार पढेका युवा पुजारी हुन् भने उनकी प्रेमिका मन्दिर सरसफाइ लगायतको काम गर्ने मैयाको रूपमा चिनिन्छन्। उनी सार्कीकी छोरी हुन्। उनीहरूबीच प्रेम अङ्कुश बन्छ। एक अर्काबाट यति बेला छुट्नै नसक्ने खासमा प्रेम बन्छ। अन्तत मैते खासमा उनी दमाई परिवारमा हुर्केका हुन्छन्। प्रदीप खड्का खासमा उनी दमाई परिवारमा हुर्के पनि उनको जन्म भने अत्तोपत्तो हुन्न। खासमा उनलाई दमाई परिवारले कतैबाट भेटेर पालेको हुन्छ। मैतेसँग मगरकी छोरी गौमायाको प्रेम हुन्छ। यसरी फरक जातीय पृष्ठभूमि र युवतीसँगको जब प्रेममा बाँधिन्छ तब जात र व्यवस्था नै उनीहरूबीच भिलेन बनेर अघि बढ्छ। प्रेम यस्तो हतियार हो जसले कहिलेकाहीँ विद्रोह गर्न उस्काउँछ र सक्छ। यस विषयमा पनि त्यही देखाइएको छ। चोखो प्रेममा जात व्यवस्था तगारो बनेपछि उनीहरू व्यवस्था विरुद्ध नै लड्न थालेको हुन्छ। कथाको सेरोफेरो हेर्ने हो भने 2045-46 सालको राजनीतिक परिवर्तनमा बुझिन्छ। पटकथालाई हेर्दा यसमा कुनै बनावटी नायक नायिकालाई राम्रो देखाउनु पर्ने अधिकार र सिँगार कुनै पनि देखिन्न, तर लाग्छ पात्रहरू हाम्रो गाउँघाउँमा देखेको जस्तै दृश्य देखिएको छ। फिल्मको शीर्षकमा यति बेला आर्यन सिक्तेलको पात्रलाई लिएर तापनि कथावस्तु भने नायक प्रदीप खड्काको वरिपरि घुमिरहेको हुन्छ, किनभने मूल कथा उनकै परिवारसँग घुमेको छ। अन्तमा उनैबाट पनि अन्त्य हुन्छ। पल शाहको भूमिका सहयोगी पात्रको रूपमा हुन्छ, तापनि उनी आफ्नो भूमिकामा निकै न्यायपूर्ण काम गरेको प्रश्न देखिन्छ। फिल्मभरि सबै पात्रको राम्रो अभिनय त छ, त्यसको अलावा पनि प्रशंसा पनि उत्तिकै रहेको छ। अभिनयमा गरिरहँदा मैतेको बाबुको भूमिका पनि सुभाष गजुरेलले निकै राम्रो गरेको छ। उनको अभिनय हेर्दा लाग्छ साँच्चीकै दमाईकै पात्र अर्थात् दमाई नै हुन् उनी। पुजार सार्कीका निर्माता सुभाष भूषालले यसलाई सङ्गीत पनि गरेका छन्। यसको सङ्गीत र नृत्य पनि मौलिक छ। खास गरी मगर समुदायमा नाच्ने कौरा नृत्य प्रस्तुत गरिएको छ। यो फिल्मको मूल कथा भनेको जातीय विभेदले ग्रसित समाजलाई बाहुन र सार्की तथा दमाई र मगरको अन्तर्जातीय प्रेमलाई देखाएको छ। पल शाह उपल्लो जातको पात्रको भूमिकामा साथै तत्कालीन समयमा कम्युनिस्ट पार्टीमा लागेका भूमिगत नेताको भूमिकामा छन् भने गाउँमा शोषित उत्पीडितको लागि अधिकारको कुरा गर्दै उनीहरूको सङ्गठित बनेर अगाडि बढ्छ। दर्शकलाई हलसम्म तान्ने पहिलो विषय स्टार भएको हुँदा पनि यो चलचित्रलाई यसको कमी र परको कुरा भने परपुरीमा यति बेला देखिएको छ। कथाको कुरा गर्दा बलिउडमा अधिकांश चलचित्रको प्रेमको वरिपरि घुम्ने भएकोले यो फिल्म पनि त्यसको अपवाद भने छैन। पञ्चायतको लागि यति बेला धनकुटाका छिताङ तथा सिन्धुपाल्चोकको पिस्करा डाँडामा धेरै मानिसहरू मारिएका थिए। तत्कालीन त्यति बेला दलित धेरै मरेका थिए। त्यसको विषयमा पृष्ठभूमि अन्तर्जातीय विवाह पनि थियो। मुख्य पात्रको जुन रूपमा गाउँलेले हत्या गर्छ त्यसलाई 4 वर्ष अघिको नमराज विक र उनका 5 जना साथीको हत्यासँगै सिधै जोडिएको सकिन्छ। चलचित्रको राम्रो कथा र सशक्त पक्षले भने आफ्नो भूमिकालाई यति बेला कसरी कम्युनिस्ट पार्टीले दलित बस्तीलाई सेल्ट्याएको रूपमा प्रस्तुत गरिएको छ भने आफै प्रगतिको लागि यति बेला शक्तिहरूसँग साँठगाँठ गरेर दलित लगायत उत्पीडित समुदायलाई धोका दिएको कुरालाई सजीव र सरल ढङ्गले देखाइएको छ। अहिले नेपालको कम्युनिस्ट राजनीतिक विश्वास गर्ने दलित समुदायको ठूलो तात्काले यति बेला नियम भोगिरहेको छ, किनभने नमराज विक र उनका साथीहरूलाई मार्ने माओवादीका डम्बरबहादुर मल्ल हुन् भने उनलाई समूहलाई बचाउन खोज्ने माओवादी पार्टीकै जनार्दन शर्मा। आफूलाई कम्युनिस्ट भन्ने राजनीतिक दललाई धोका दिएका हुनाले मुख्य पात्रको रूपमा यति बेला मैते र पुजारको व्यवस्था हत्या हुन्छ। वास्तविक जीवनमा नमराज विक र उनका साथीहरू दलित अधिकारको आन्दोलन वा विद्रोहमा दिएको 35 वर्षको ओरालकोलाई यति बेला देखिन्छ। यो सन्देश भने कम्युनिस्ट तर आफ्नो विचार र सिद्धान्तप्रति निष्ठ भएको पल शाह मार्फत देखाउन खोजिएको छ। अहिले नेपालको दलित आन्दोलन आशा र त्रासको राजनीतिक दलभित्र बुझेर देखिएको छ। दिनभरिका यी हिंसा र हत्या बीचलाई यति बेला चरित्र सँगसँगै चलचित्रमा पनि देखाइएको छ। यस्तो अवस्थामा चलचित्र लेखक विकास सुवेदी र निर्देशक दिनेश राउतले हामीलाई ठूलो गुण लगाएका छन्। भन्छन्, दलित आन्दोलनमा जोगाउने नेताको सम्पूर्ण 42 लाखभन्दा बढी दलितले चलचित्र एकैपटक हेर्न पाएका छन्। जातीय समस्या केवल दलितको मात्र नभई नेपालको सम्पूर्ण गौदलीय र त्यसभित्र न्यायप्रेमी नेपाली भएको हुन सक्ने चलचित्र हेरेर केवल मनोरञ्जन मात्र नभई समाज बदल्न पनि सकिन्छ र केही काम अझैसम्म गर्न सकिने उनीहरूको विश्वास रहेको छ। गम्भीर कथावस्तु बनेको फिल्मलाई हलमा जाने युवा दर्शकले सोझाइ नपर्ने भएको हुँदा यस्तो नामले दर्शकलाई हलसम्म तान्ने कि नतान्ने भन्ने बारे यति बेला हेर्नै बाँकी छ। तर फिल्म चल्नको लागि सामान्यतः चार कुरा आवश्यक पर्ने भएकोले यति बेला कथा, स्क्रिप्ट, सङ्गीत र नायक नायिकाहरू हुन्। अब चर्चा गरौँ स्टारहरूको। अहिले चल्तीका सबै स्टारहरू यस फिल्मका लागि राम्रा जम्काभेट भएका छन्। अर्थात् फिल्म आर्यन सिक्तेल, प्रदीप खड्का र पल शाह जस्ता चर्चित चक्लेटी अनुहार भएको कारणले पनि नायकहरूको लागि वरिपरि कथावस्तु घुमेको छ। त्यसपछि महिला पात्रहरू अञ्जना बराइली र परीक्षा लिम्बू छन्। यो चलचित्रमा अन्य सहयोगी कलाकार पनि टेलिभिजन र चलचित्र क्षेत्रमा राम्रो कलाकारिता लिएको व्यक्तिहरू छन्। त्यसले निर्माता पक्षलाई पनि चलचित्र निर्माणमा कुनै कन्चुसाइ गरेको देखिन्न। दर्शकलाई हलसम्म तान्ने पहिलो विषय भनेको स्टार भएको हुँदा हो। चलचित्र यसको कमी र परको कुरा यसलाई भरपुर प्रयोग गरेको छ। कथावस्तु भने बलिउड अधिकांश चलचित्रलाई प्रेमको वरिपरि घुम्ने भएकोले यो पनि त्योबाट पर जान नसकेको अपवादमा देखिएको छ।